होस् भन्ने हाम्रो अपेक्षा रहेको थियो, जे होस् भन्ने हाम्रो चाहना रहेको थियो, फाइनल्ली त्यो पुरा भएको छ। एक किसिमले हेर्ने हो भने पछिल्लो समय मार्केट साइडवेजमा चलिरहेको थियो र अब त्यो लेभलबाट बजार बढ्नको लागि अथवा बजारको बुलिस यात्रा सुरु हुनको लागि एउटा आशाको किरण पलाएको छ, एउटा आधार देखिएको छ। अनि मार्केट हेर्ने हो भने हामीले अब बजारको बुलिस यात्रालाई कसैले पनि चाहेर रोक्न नसक्ने जस्तो प्रकृतिको देखिएको छ। केही समय अगाडि 1850मा घुमिरहेको बजार 81 वृद्धि हुँदै हुँदै 2278सम्म पुगेको थियो। अनि त्यस पछाडि केही कारोबार दिन हामीले बजारलाई प्रभावित भएको देख्यौँ, तर फेरि लगातार दुई दिन वृद्धि सामान्य प्रकृतिको देखिएको छ। तर यो दुई दिनको सामान्य वृद्धिले फेरि पनि बजारलाई चाहिँ केही हदसम्म अझै माथिल्लो एरियासम्म पुर्याउनको लागि एउटा के दिएको छ त, लगानीकर्तामा हौसला दिएको छ, एउटा कन्फिडेन्ट आएको छ लगानीकर्ताहरूमा। अनि नेप्सेलाई पनि पछिल्लो समयको यो करेक्सनले अथवा यो बजारको साइडवेजले चाहिँ अझ बलियो गराएको छ। आजको बजारमा त्यस्तो के चिज भयो जुन कुरालाई लिएर हामीले अबका दिनहरूमा बजार माथितिरको यात्रातिर लाग्छ भन्ने किसिमको आश राख्न सकिन्छ, त्यो विषयवस्तुको बारेमा त म तपाईहरुलाई जानकारी गराउने नै छु। अनि त्यसैगरी अहिलेको समयमा पनि हामीले ट्रेडको लागि कतिपय कम्पनीमा इन्ट्री गर्दै गर्दा कतिपयमा रिस्क छ, किनकि मार्केट करेक्सन हुँदै गर्दा अथवा मार्केट साइडवेजमा चलिरहेको बेलामा पनि कतिपय कम्पनीको सेयर मूल्य निरन्तर बढिरहेको थियो। कतिपय कम्पनीमा चाहिँ हामीले अवसर पनि पाउन सकिन्छ अनि कतिपय कम्पनीहरूको सेयर मूल्य अब फेरि पनि एउटा उछाल आउनेछ। अनि अहिलेको समयमा अब कुन सेक्टरले लिड गर्ला, हाइड्रो पावरले लिड गर्ला कि अथवा डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्कको सम्भावना कस्तो छ अनि माइक्रो फाइनेन्सहरूको सम्भावना कस्तो देखिएको छ, यो विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। अनि ट्रेडको लागि तपाईहरुले कस्ता कस्ता कम्पनीहरू छनौट गर्ने, कुन कुन कम्पनीमा इन्ट्री गर्दा राम्रो हुन्छ, यो विषयको बारेमा पनि तपाईहरुलाई चाहिँ म जानकारी गराउनेछु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले म हजुरहरूलाई आजको मार्केटको बारेमा एउटा सामान्य अपडेट गराउन चाहेँ जुन नेप्सेसँग सम्बन्धित छ। नेप्सेको उतार चढाव के कस्तो देखियो अनि त्यसैगरी कुन सब इन्डेक्सहरूले आज बजारलाई चाहिँ लिड गरेको देखियो भन्ने विषयमा चाहिँ एउटा सामान्य जानकारी गराउन चाहेँ। जस अनुसार हामीले हेर्ने हो भने 2183को बिन्दुमा आज मार्केट के भएको छ त, बन्द भएको छ। 2183.62को बिन्दुमा पुगेर बन्द भएको छ। वृद्धि हेर्ने हो भने 10 अङ्कको वृद्धि हो, त्यस्तो धेरै ठुलो वृद्धि पनि होइन। अब 10 अङ्कको वृद्धि मात्रै भएको छ, तर मैले चाहिँ यो 10 अङ्कको मात्रै वृद्धि नै भए पनि यो एकदमै महत्त्वपूर्ण वृद्धि थियो। अनि जुन कुरा चाहिँ भएको छ, अब यसले आगामी बजारलाई चाहिँ अझै सकारात्मक बनाउनेमा चाहिँ हामीले आश राख्न सकिन्छ। सुरुवाती समयमा बजार हामीले करिब 2175को हाराहारीमा ओपन भएको देख्यौँ। त्यस पछाडि हामीले करिब करिब एक घन्टाको अवधि लगभग लगभग 11:45 बजे पछाडि चाहिँ मार्केटमा एउटा हामीले तीव्र किसिमको चाहिँ हामीले वृद्धि देख्न पाइएको थियो, उछाल देखिएको थियो। अनि लगभग लगभग मार्केट आज लगभग 2200लाई चाहिँ टच गरेको थियो। अनि त्यस पछाडि फेरि क्रमशः हामीले आज बजारमा गिरावट भएको पनि देख्न पाइयो है त। अब सुरुवाती समयमा प्रभावित बन्यो, साइडवेज प्रकृतिको नै बन्यो। त्यस पछाडि लगभग 12 बजेतिर मार्केट बढ्न सुरु गरिसकेको थियो। अनि त्यस पछाडि चाहिँ करिब त्यो 12:30 अथवा हामीले चाहिँ हेर्ने हो भने 1, 1:30 बजेसम्म चाहिँ बजार बढिरहेको नै थियो। अनि त्यस पछाडि भने मार्केटमा एउटा प्रफिट बुक आएको थियो। र अब आज हेर्ने हो भने 159 कम्पनीको मूल्य बढेको दिन 46 कम्पनीको घटेको छ अनि 6 कम्पनीको चाहिँ अनचेन्ज रहेको छ। र त्यसैगरी आज टप गेनर्सको सूचीमा GLH रहेको छ, ADLB रहेको छ अनि त्यसैगरी SGIC रहेको छ। SJLIC यो सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी हो। अब दुई कम्पनी एक आपसमा मर्ज भए पछाडि आज पहिलो दिन कारोबार खुलेको थियो अनि यसको आज पहिलो दिन चाहिँ सकारात्मक सर्किट चाहिँ लागेको छ है त। अनि त्यसैगरी अर्को भनेको चाहिँ बलेफी हाइड्रो पावर अर्थात् BHL रहेको छ।
जसको पनि हामीले 9.98% मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। अनि यो सँगै अन्य कम्पनीमा हेर्ने हो भने दोर्दीको पनि 8% भन्दा बढीले मूल्यमा वृद्धि भएको छ। अनि त्यसै गरी हामीले हेर्ने हो भने बाराही हाइड्रो पावरको 8.33%, जीबीएल, पीपीएल र एनएमएफपीएसको पनि आज हामीले राम्रै नै मूल्य वृद्धि भएको देख्न पाएका छौँ। र त्यसै गरी आज सर्वाधिक मूल्य घट्ने कम्पनीको पहिलो नम्बरमा RMF1 रहेको छ भने दोस्रोमा JFL रहेको छ, तेस्रोमा PHCL रहेको छ भने चौथोमा CFCL रहेको छ। अनि SSHL पनि हामीले त्यही सूचीमा चाहिँ अटाएको देख्न सक्छौँ। र कारोबार रकमको आधारमा NHPC को सर्वाधिक रकमको सेयर कारोबार भएको दिन HDHPC दोस्रो नम्बरमा देखिएको छ। अनि GLH तेस्रोमा रहेको बेलामा चाहिँ हामीले अप्पर तामाकोशीलाई चाहिँ चौथो नम्बरमा देखेका छौँ भने शिवम सिमेन्टको पनि आज हामीले टर्नओभरको चाहिँ शीर्ष पाँचौँ स्थानमा परेको देख्न पाइएको छ। कारोबार रकमको आधारमा पनि हामीले हेर्ने हो भने अनि त्यसै गरी मूल्य बढ्ने कम्पनीहरूको सूचीमा हामीले हेर्छौँ भने तापनि हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व देखिएको छ। हाइड्रो पावर कम्पनीको नै सेयर मूल्य दिन प्रतिदिन बढिरहेको छ है त। अब यो कुरालाई लिएर धेरै लगानीकर्ताहरूले अब नन फन्डामेन्टल स्टकहरू नै बढेको पाइयो, अब हाम्रो बजार कता जाँदैछ भन्ने किसिमका कुराहरू गरिरहेका छन्। तर यसलाई लिएर त्यस्तो धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्दैन, किनकि अब अहिले लङ टर्मको लागि भन्दा पनि ट्रेडरहरू चाहिँ मार्केटमा बढिरहेका छन् है त। तपाईँ लङ टर्मको लागि जानुहुन्छ भने तपाईँले एउटा राम्रो फन्डामेन्टल भएकै हाइड्रो पनि खरिद गर्न सक्नुहुन्छ अथवा विकास ब्याङ्क, माइक्रो फाइनेन्सतिर जान सक्नुहुन्छ। तर तपाईँ ट्रेडको लागि हो भने अहिलेको समयमा पनि हाइड्रो पावर जतिको राम्रो ट्रेडको लागि सायदै अरू चाहिँ कुनै रहेका छन्। कतिपय हाइड्रोको अब करिब एक महिनाको अवधिमा हामीले चाहिँ 200मा चलिरहेका हाइड्रो पावर कम्पनीहरू 400 क्रस गरेको पनि देख्न पाइयो हैन। लगभग लगभग हामीले त्यो अवधिसम्मको त्यतिसम्मको वृद्धि भएका छन् कम्पनीहरू। अनि अब पक्कै पनि अब त्यो किसिमले वृद्धि आएको छ भनेपछि लगानीकर्ताहरूको आकर्षण कस्तो हुन्छ भने जहाँ बढी कमाउन पाइन्छ, जहाँ बढी कमाइरहेको हुन्छ हैन, त्यही नै आकर्षण देखिने भयो, त्यो स्वाभाविक पनि हो हैन। त्यसलाई चाहिँ हामीले अब नेगेटिभ तरिकाले मात्रै हेर्नु हुँदैन। अब जोखिम एकदमै धेरै हुन्छ ट्रेडमा, जोखिम धेरै हुन्छ। अब जोखिम धेरै भयो भन्दैमा चाहिँ हामी के गर्ने होइन त, सेक्टरको विरोध नै गर्ने होइन। अब त्यही अनुसारले आफूले पनि के गर्न सक्नु पर्यो त, ट्रेड लिन सक्नु पर्यो अनि त्यस पछाडि ट्रेड गर्न सक्नु पर्यो। होइन भने अरूले कमाएको देखेर चाहिँ हामीले रिस्क गर्नु चाहिँ अलिकति नराम्रो पनि हुनसक्छ है त। अब विकास ब्याङ्क र अनि त्यसै गरी फाइनेन्सहरूमा पनि पछिल्लो समय राम्रो नै उछाल आइरहेको छ। र अब त्यसै गरी हामीले हेर्ने हो भने आज सेक्टर वाइज हेर्दै गर्दा डेभलपमेन्ट ब्याङ्क सामान्य वृद्धि भएको छ, होटल एन्ड टुरिज्ममा राम्रो वृद्धि देखियो अनि हाइड्रो पावर 1.37%ले बढेको छ। अनि इन्भेस्टमेन्ट अनि त्यसै गरी life insurance, manufacture and processing अनि माइक्रो फाइनेन्स, म्युचुअल फन्ड अनि नन लाइफ इन्सुरेन्स र ट्रेडिङको आज के भएको छ त सब इन्डेक्समा वृद्धि भएको छ। अनि अदर्स त्यसै गरी फाइनेन्स, ब्याङ्किङ र त्यसै गरी हामीले अब अरूमा चाहिँ कुनै पनि घटेको देखेका छैनौँ। यो तिनवटा चाहिँ गिरावट भएको छ। फाइनेन्स राम्रै बढेको थियो हिजो, आज करेक्सन आउनु सामान्य करेक्सन आएको छ, त्यस्तो धेरै ठुलो करेक्सन पनि होइन। 7 कम्पनीको बढेको छ, 7 कम्पनीको घटेको छ, एक कम्पनी अनचेन्ज रहेको छ। यो अब नर्मल नै हो। तर कमर्सियल ब्याङ्कहरूको भने पछिल्लो समय चाहिँ अब घट्दै गइरहेको छ सब इन्डेक्स पनि। अब केही हदसम्म अन्य सेक्टरहरूमा चाहिँ प्रफिट बुक भएर कमर्सियल ब्याङ्कमा लगानीकर्ताहरू अथवा ट्रेडरहरू सिफ्ट नभएसम्म चाहिँ कमर्सियल ब्याङ्कले उछाल चाहिँ दिने छैन अथवा कमर्सियल ब्याङ्कमा हामीले गरेको अब लगानी अथवा लिएको ट्रेड चाहिँ त्यस्तो साह्रै रिटर्न चाहिँ दिन्छ जस्तो चाहिँ अवस्था देखिएको छैन। र अनि त्यसै गरी अब हामी ढिला नगरिकन नेप्सेको अब टेक्निकल अवस्था कस्तो छ भन्ने विषयवस्तुतर्फ लागौँ। खास गरी आज हामीले हेर्ने हो भने आज मार्केट एकदमै पोजिटिभ भयो, हामीलाई टर्नओभरले पनि साथ दिएको छ अनि अब क्यान्डल पनि ठिकै नै छ है त। हिजो एउटा ह्यामर क्यान्डल बनेको थियो अनि अब त्यस कारणले गर्दा पनि अब त्यसलाई भ्यालिड गराउनको लागि पनि आज मार्केट चाहिँ बढ्नुपर्ने थियो अथवा बढेर नै क्लोज लिनुपर्ने थियो र आज त्यो भएको पनि देखिएको छ है त। अब त्यस कारणले गर्दा आगामी दिनमा बजारको यात्रा केही माथिसम्म जान सक्ने सम्भावना छ है त, त्यो सम्भावना देखिएको छ। पहिला आजको मार्केटलाई चाहिँ हामीले अब एक घन्टाको चार्ट अनुसार हेरौँ, दिनभरिमा कस्तो उतार चढाव देखियो भन्ने विषयको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। एक घन्टाको चार्टमा हेर्ने हो भने हाम्रो मार्केट यो कारोबार दिन अर्थात् यो चारवटा क्यान्डल हो आजको, यो चारवटा क्यान्डल चाहिँ हाम्रो आजको हो। अब त्यसमा हामीले पहिलो एक घन्टा मार्केटमा चाहिँ हामीले तीव्र किसिमको वृद्धि देख्न पाइयो। सुरुको एक घन्टामा मार्केट राम्रै तरिकाले वृद्धि भयो। दोस्रो घन्टामा हामीले हेर्ने हो भने मार्केट केही माथिसम्म बढ्ने प्रयास गरिरहेको थियो अनि तर क्लोज चाहिँ तल आएर भयो। अर्थात् दोस्रो घन्टादेखि हाम्रो मार्केटमा चाहिँ के भएको हो त लगभग लगभग गिरावट सुरु भएको हो। अनि अब तेस्रो हामीले चाहिँ तेस्रो क्यान्डल अर्थात् तेस्रो घन्टाको क्यान्डलमा हेर्छौँ भने मार्केट सामान्य वृद्धि भएको देखिए तापनि चौथो क्यान्डलमा आइपुग्दा चाहिँ मार्केट के भएको छ त घटेको छ है त, मार्केट घटेको छ। अब यो कुराले गर्दा अब हामीले आवरली क्यान्डल नै हेरेर ट्रेड लिने अथवा आवरली क्यान्डल नै हेरेर कारोबार गर्ने त त्यति धेरै प्रभावकारी नहोला, किनकि हाम्रोमा त्यस्तो इन्ट्राडेको लागि कुनै पनि व्यवस्था रहेको छैन। तैपनि हामीले एक एक घन्टाको अवस्था हेर्ने हो भने चाहिँ आज यस्तो प्रकृतिको देखिएको छ। अनि हामीले यसैलाई बदलेर हामीले चाहिँ मिनेटको चार्टमा हेरिन्छ भने पनि तपाईँहरूले आजको दिनभरिको उतार चढावलाई चाहिँ देख्न सक्नुहुन्छ। अब अन्तिममा आज भोल्युम वृद्धि भएको छ। अब कतिपय अवस्थामा धेरै साथीहरूले अन्तिमको एक मिनटको भोल्युमलाई लिएर चाहिँ अलिकति बढी नै आकर्षित हुने गर्नुहुन्छ, तर अन्तिम एक मिनटमा तपाईँहरूले हेर्नुभयो भने प्रत्येक दिन जस्तो हामीले भोल्युम चाहिँ वृद्धि भएको नै देख्न पाउँछौँ है त। अन्तिमको एक घन्टामा कस्तो हुन्छ भने कतिपय कम्पनीहरूको सेयर मूल्य बढाउन खोजिएको हुन्छ, बढाइएको हुन्छ। एनटिसी तपाईँले देख्नुभएकै होला, बारम्बार अन्तिमको एक दुई मिनटमा कसरी कारोबार गरिन्छ होइन, त्यो कुरालाई लिएर चाहिँ हामीले अन्तिमको एक मिनटको क्यान्डलले नै सबै कुरा डिपेन्ड गर्छ भोलिको मार्केटलाई भन्नु अलिकति घातक पनि हुनसक्छ। तर हामीले सुरुवाती समयमा बढेको मार्केट पछि चाहिँ बिस्तारै प्रफिट बुक भएको चाहिँ आज देख्न पाइएको छ। अब केही न केही हामीले अन्तिम समयमा चाहिँ मार्केट रिकभर भएको भनेर चाहिँ मान्नुपर्ने हुन्छ है त। तर मार्केट घट्यो, मार्केट निरन्तर घटेको होइन, मार्केट निरन्तर घटिरहेको थियो, तर यो एरियामा पुगिसकेपछि लगभग 2176को एरियामा पुगिसकेपछि त्यस पछाडि मार्केटमा एउटा तीव्र किसिमको वृद्धि देखियो। अनि त्यस पछाडि पनि हामीले हेर्ने हो भने मार्केट यो एरियाबाट करिब 76को एरियाबाट चाहिँ रिकभर भएर 83को एरियामा पुगेर चाहिँ बन्द भएको आज देख्न पाइएको छ है त। यो त थियो आजको बजारको एउटा सामान्य उतार चढाव कस्तो रह्यो भन्ने विषयमा सामान्य जानकारी, इन्डिकेटरहरूको अवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अब जानकारी चाहिँ गराउँदै जानेछु। अब मैले यसैलाई डेली हेरेँ भने नेप्से अल्फाको एआई चार्टमा हेर्ने हो भने पनि आज बाई सिग्नल चाहिँ के भएको छ त देखिएको छ। नेप्से अल्फाको एआई चार्टमा गएर तपाईँहरूले हेर्नुहुन्छ भने आज बाई सिग्नल त्यहाँनिर देखाइएको छ। हुन त अब त्यो सबै कुरा त्यसमा नै डिपेन्ड हुन्छ हैन, त्यहाँ बाई सिग्नल आएपछि बढ्नु नै पर्छ भन्ने त होइन, तर धेरै कुराहरू चाहिँ हामीले त्यहाँबाट पनि बुझ्न सकिन्छ आफ्नो लागि चाहिँ अझ ट्रेडको लागि अथवा आफ्नो लागि सहज हैन, कम्पनी रोज्नको लागि अथवा नेप्सेको अवस्था बुझ्नको लागि चाहिँ अझ सहज हुने गर्दछ। नेप्से अल्फामा गएर हेर्नुहुन्छ भने त्यसको फ्री एआई सिग्नलमा गएर हेर्दा पनि आज हामीले के पाएका छौँ त, आज हामीले बाई सिग्नल पाएका छौँ त्यहाँनिर है त। हुन त हिजोको क्यान्डल अनि आजको बजार एकदमै महत्त्वपूर्ण तरिकाले हेरिएको थियो, जबकि हामीले फ्री एआई सिग्नलमा नै 12 जनवरीमा सेल सिग्नल जेनेरेट भएको पाएका थियौँ अनि आज बाई सिग्नल आउँदै गर्दा पक्कै पनि आगामी दिनमा मार्केट चाहिँ पोजिटिभ हुन्छ भन्ने किसिमको सङ्केत चाहिँ हामीले त्यहाँबाट पनि पाउन सकिन्छ। अब यो सबै कुरामा हामीले यसलाई मात्रै विश्वास गर्नु त हुँदैन, यो अध्ययनको लागि अथवा एजुकेसनको लागि बनाइएको हो। अब यसमा 100% ग्यारेन्टी हुँदैन भनेपछि त्यही अनुसार तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ हैन, 100% यसले पनि भन्दैन, त्यस कारणले गर्दा सबै यसमा मात्रै हामी चाहिँ भर पर्नु पनि हुँदैन है त। अन्य इन्डिकेटरहरूलाई पनि हामीले हेर्नेछौँ। अब आज कारोबार रकम बढ्यो अनि त्यस पछाडि चाहिँ अब मार्केट पनि सामान्य अङ्कले वृद्धि भएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने बजार हामीले आज हेर्दै गर्दा बजार आज बढेको छ, हिजो पनि बढेको छ, बढ्ने आधार घट्ने आधारभन्दा बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ हैन, बढ्ने आधार धेरै देखिँदै गइरहेका छन्, बजारमा पोजिटिभ कुराहरू धेरै भइरहेका छन्। तर हामी अझै पनि के भित्र रहेका छौँ भने साइडवेज मार्केटभित्र नै रहेका छौँ है त। मैले यो मार्केटलाई पुरै साइडवेज मार्केट भनेको छु हैन। यो बिचमा अब ह्यामर क्यान्डल आयो भन्दैमा मार्केट सधैँभरि बढ्छ भन्ने होइन हैन, त्यो कुरामा पनि हामी कतिपय अवस्थामा गलत हुन सक्छौँ। हो ठिक छ, योभन्दा अगाडि ह्यामर क्यान्डल आइसकेपछि मार्केटमा एउटा तीव्र किसिमको हामीले वृद्धि देख्न पाएका थियौँ है त। त्यसमा यो क्यान्डलको मात्रै प्रभाव होइन, त्यति बेला मार्केट पनि बढ्ने बेला आइसकेको थियो अनि त्यसमा सेयर बजारसँग सम्बन्धित अथवा लगानीकर्ताहरूले चाहेको व्यक्ति नै अब एउटा निर्णय गर्ने ठाउँमा आइपुग्दा त्यसको प्रभाव पनि परेको, राजनैतिक प्रभाव पनि रहेको थियो त्यसमा, हैन। ती कुराहरूलाई पनि हामीले चाहिँ भुल्नु हुँदैन। त्यस कारणले गर्दा अब ह्यामर आयो भन्दैमा हामी आँखा चिम्म गरेर बाई गर्नुपर्ने अवस्था, बाई गर्ने अवस्था चाहिँ हामीले अब आजको बजारलाई अथवा हिजोकै क्यान्डल अनुसार चाहिँ पक्कै पनि रहेको थिएन। किनकि हामीले विगतका दिनहरूमा पनि हेर्छौँ भने अब ह्यामर आइसके पछाडि कतिपटक मार्केट बढेको छ, कतिपटक घटेको छ भनेर तपाईँहरूले हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यो एरियामा पनि हामीले यसलाई ह्यामर मान्न सकिन्छ है त। त्योभन्दा अगाडि पनि हामीले हेर्ने हो भने धेरै पटक झुक्क्याएको छ मार्केटले, धेरै पटक झुक्क्याएको छ। अब त्यस कारणले गर्दा पनि तपाईँहरू चाहिँ पूर्ण रूपमा अब ह्यामरकै अगाडि अथवा ह्यामरकै पछाडि लागेर चाहिँ हिँड्नु हुँदैन। मार्केट अहिले साइडवेज चलिरहेको छ। यो बेलामा तपाईँहरूले इन्ट्री गर्ने सिग्नल देखाएको छ भन्दैमा चाहिँ इन्ट्री गर्नुहोस्, हैन। तपाईँहरूले इन्ट्री गर्ने सिग्नल पाउनुभयो भने इन्ट्री गर्नुहोस्, इन्ट्री नगर्नुहोस् मैले भन्दिनँ। तर हामीले के गर्नु पर्यो त, सही समयमा मार्केटबाट एक्जिट पनि लिनु पर्यो कि तपाईँले अब आज अथवा हिजो इन्ट्री गर्नुभएको छ भने तपाईँले आफ्नो खातामा आउँदा नेप्सेको अवस्था कस्तो हुन्छ त्यो कुरालाई हेरेर चाहिँ तपाईँहरूले इन्ट्री लिनुपर्ने हुन्छ। यदि आगामी दिनमा पनि सपोर्ट र रेजिस्टेन्सकै एरियामा नै घुमिरहन्छ मार्केट भने त्यो मार्केट के हो त, साइडवेज मार्केट हो। अब हिजो एउटा ह्यामर क्यान्डल दिएको थियो अनि आज पनि हामीले क्यान्डल हेर्ने हो भने ठिकै नै बनेको छ, राम्रै बनेको छ। अब भोलिका दिनहरूमा पनि बढ्दै बढ्दै गएर हाम्रो रेजिस्टेन्सको एरिया भनेको चाहिँ करिब 2277-78 सम्म रहेको छ अनि त्यो बिचमा पुगेर फेरि पनि करेक्सन आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा चाहिँ अब हामीले यदि ट्रेडर हो, ट्रेडको लागि लिएका छौँ भने त्यस्तो अवस्थामा चाहिँ सही समयमा हामीले प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ। तर रेजिस्टेन्सको एरियालाई नै ब्रेकआउट दिने अवस्था आउँछ भने त्यस पछाडि चाहिँ हामीले थप इन्ट्री गर्नको लागि पनि एउटा सहज अवस्था छ भनेर चाहिँ पक्कै पनि बुझ्न सकिन्छ है त। त्यस कारणले गर्दा अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, अब ट्रेड नै लिने हो भने पनि धेरै ट्रेड नलिने, थोरै ट्रेड लिने, थोरै रकमको ट्रेड लिने। अझै पनि कन्फर्मेसन हामीले पाएका छैनौँ कि मार्केट बढ्छ माथि जान्छ भनेर चाहिँ अझै पनि कन्फर्मेसन पाएका छैनौँ। यो साइडवेज, यो एरिया भनेको साइडवेजको एरिया हो अनि यो बिचमा उतार चढाव हुनु स्वाभाविक हो है त। करिब करिब 2136-37देखि 2278सम्म करिब 100 अङ्कभन्दा बढीको एउटा उतार चढाव आउन सक्छ यो एरियामा। हामीले आज पनि हेर्ने हो भने सुरुवाती समयमा बढेर अन्तिममा घटेको देख्न पायौँ। हिजो पनि सुरुवाती समयमा हामीले चाहिँ घटेर अन्तिममा वृद्धि भएको देख्न पाएका थियौँ। त्यस कारणले गर्दा यो पुरै साइडवेज मार्केट चलिरहेको छ अनि यो मार्केटमा हामीले एउटा स्पष्ट रूपमा बाई सिग्नल नआएसम्म अब त्यस पछाडि चाहिँ अब धेरै प्रफिट खान्छु अथवा अलिकति लामो समयसम्म म ट्रेडको लागि लिन्छु हैन, अलिकति धेरै नै प्रफिट लिन्छु भनेर। र अब मार्केट सकारात्मक बन्दै गइरहेको छ भन्दैमा हामीले के आँखा चिम्म गरेर सेयर खरिद गर्ने अवस्था हो त हैन? धेरैजना साथीहरू चाहिँ ल सेयर किन्ने बेला आयो बढ्यो भन्दैमा चाहिँ सेयर किन्न गइहाल्नुहुन्छ। अब आज र हिजोको बजारलाई लिएर मार्केट पोजिटिभ बन्दै गइरहेको छ, सकारात्मक बन्दै गइरहेको छ। यसको मतलब यो होइन कि मार्केट अब रेजिस्टेन्स नै ब्रेक गरिहाल्छ, यो बिन्दुबाट मार्केट अब बढेको बढै नै हुने हो, जसरी 1850 देखिको वृद्धि थियो त्यसै गरी नै मार्केट बढेको बढै हुन्छ भन्ने किसिमको एउटा लगानीकर्ताहरूको सोचाइ रहेको हुन्छ। त्यो भनेको चाहिँ के हो त, बिल्कुल गलत कुरा हो है त। त्यो कुरालाई हामीले चाहिँ कहिल्यै पनि के गर्नु हुँदैन त, त्यो दोहोरिन्छ इतिहास जुन तरिकाले बढेको छ त्यसरी नै बढ्ने हो, किन्न नै सकिँदैन भन्ने कुरालाई हामीले कहिल्यै पनि मनमा राख्नु हुँदैन है त। अब आगामी दिनमा हामीले हेर्ने हो भने यदि तपाईँ सेयर बिक्री गरेर बस्नुभएको छ, एउटा राम्रो कन्फर्मेसन कुर्नु भएको छ भने तपाईँहरूले चाहिँ अहिलेको समयमा इन्ट्री नगर्दा पनि हुन्छ। अनि जो नयाँ साथीहरू हुनुहुन्छ जसलाई ट्रेडको बारेमा धेरै कुरा थाहा छैन उहाँहरूले पनि अहिलेको समयमा इन्ट्री नगर्दा पनि हुन्छ, किनकि अझै पनि हाम्रो लागि चाहिँ एउटा कन्फर्मेसन, जुन स्ट्रङ कन्फर्मेसन आउनुपर्ने हो त्यो आइरहेको छैन है त। मैले चाहिँ त्यसरी बुझिरहेको छु कि अहिलेको मार्केट भनेको साइडवेज हो, यो साइडवेज भित्रकै एउटा चरण हो। साइडवेजमा पनि मार्केटमा तीव्र किसिमको उतार चढाव हुन्छ। जस्तो कि हामीले डेली मार्केट नै हेर्ने हो भने पनि हिजोको मार्केट के भयो, हिजोको मार्केट सुरुवाती अवस्थामा घटेको थियो अनि अन्तिममा कभर हुँदै हुँदै प्लसमा गएको थियो अनि त्यसले गर्दा एउटा ह्यामर बनेको थियो, ह्यामर क्यान्डल बनेको थियो हिजो। अनि आजको मार्केट हेर्ने हो भने सुरुवाती समयमा बढ्यो, तीव्र किसिमको हामीले चाहिँ वृद्धि देख्न पाइयो, तर अन्तिम समयमा चाहिँ बिस्तारै बिस्तारै प्रफिट बुक हुँदै गएको चाहिँ हामीले देख्न पाएका थियौँ।
है त। त्यस कारणले गर्दा अब यो मार्केट अहिले हेर्ने हो भने करिब मैले 2136 देखि 2278 सम्मको एउटा रेन्जलाई चाहिँ साइडवेजको रूपमा लिएको छु। अब तपाईँहरू ट्रेडको लागि एक्सपर्ट हुनुहुन्छ, तपाईँहरूलाई आउँछ, जान्नुहुन्छ भने यही 100-150 अङ्कको ग्यापमा पनि तपाईँले ट्रेड लिएर राम्रो प्रफिट निकाल्न सक्नुहुन्छ। तर तपाईँ सेयर मार्केटको बारेमा धेरै नयाँ हुनुहुन्छ, धेरै पुरानो हुनुहुन्न, ट्रेडको बारेमा धेरै कुरा थाहा छैन भने तपाईँहरूले एउटा स्ट्रङ हाम्रो लागि चाहिँ बाई सिग्नल नआएसम्म इन्ट्री चाहिँ लिने होइन है त। त्यो कुरा कहिले आउँछ? त्यो कुरा हाम्रो लागि चाहिँ एउटा रेजिस्टेन्सको एरिया चाहिँ ब्रेक गरिसकेपछि आउँछ है त। त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब कहीँ न कहीँ आजको मार्केटलाई लिएर चाहिँ अब पोजिटिभ हुन्छ कि, अब यही किसिमको वृद्धि कायम रहे अब रेजिस्टेन्सलाई चाहिँ छिट्टै नै ब्रेक गर्छ कि भन्ने जस्तो देखिएको छ। तैपनि अझै ब्रेक गरिसकेको छैन भनेपछि हामी सबै कुरामा भर परेर अब आफ्नो सबै लगानी चाहिँ लगाइहाल्ने बेला चाहिँ आइसकेको छैन। त्यो कुरामा पनि तपाईँहरूले चाहिँ विचार गर्नुहोला। र अब यहाँनिर कतिपय साथीहरूको प्रश्न के पनि आउन सक्छ भने अब कन्फर्मेसन कुर्दै गर्दा ढिला पो हुने हो कि, सेयर किन्नै पो नपाइने हो कि भन्ने किसिमका कुराहरू सोच्नुहुन्छ। त्यस्तो कुनै पनि हुँदैन। तपाईँहरूले सेयर सही समयमा बिक्री गर्न सक्नु पर्यो। किन्नको लागि त हामीले हजार पटक मौका पाइन्छ है त। त्यस कारणले गर्दा सेयर किन्नको लागि त्यस्तो कुनै पनि चिन्ता गर्नु पर्दैन। हामीले यो लेभलबाट माथि बढ्दै जाँदा हामीले हजार पटक सेयर खरिद गर्ने अवसर चाहिँ पाइएको हुन्छ है त। अब त्यो अवसरलाई चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो हातमा रहेको छ। अब ट्रेडको लागि चाहिँ तपाईँहरूले के गर्नुहोस् त, अब एउटा राम्रो कन्फर्मेसन चाहिँ कुर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ, त्यस्तो धेरै आइडिया छैन भने है त। अब अलिकति ट्रेड लिनुभएको छ हैन, तपाईँहरू चाहिँ रिस्क लिन पनि सक्नुहुन्छ, ट्रेड गरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँहरूले त्यही अनुसारको आफ्नो रणनीति गराउन सक्नुहुन्छ। अब जब मार्केट चाहिँ यो एरियाबाट ब्रेक गर्छ त्यस पछाडि चाहिँ हामीले सबै इन्डिकेटरहरूमा चाहिँ बाई भ्यालिड भएको पनि देख्न पाउनेवाला छौँ। अब तत्कालै हामीले हेर्ने हो भने अब एमएसिडी पोजिटिभ तत्कालै हुने कुरा भएन, किनकि एमएसिडी पोजिटिभ हुनको लागि हामीले चाहिँ आगामी 2-3 कारोबार दिन हेर्नुपर्ने हुन्छ। एमएसिडीमा सेल सिग्नल अझै पनि आइसकेको अवस्था त छैन हैन, तर आजको बजारको वृद्धिले पनि अनि हिजोको बजारको वृद्धिले पनि अब एमएसिडीलाई त्यस्तो कुनै पनि प्रभाव पारेको छैन। अब आगामी दिनमा एउटा मात्रै के विकल्प हो भने आगामी दिनमा पनि बजार बढ्यो भने एमएसिडीमा हामीले पुल ब्याक देख्न पाइनेवाला छ है त। त्यो एउटा सम्भावना रहन्छ। जस्तो कि तपाईँहरूले हेर्नुभयो भने यो एरियामा जुन भएको थियो नि, यो एरियामा जस्तो किसिमको प्रकृतिको हामीले देखिएको थियो एमएसिडीमा, त्यही प्रकृतिको मार्केट चाहिँ हामीले आगामी दिनमा देख्न पाइन सकिनेछ। यदि यो एरियाबाट चाहिँ मार्केट बढेर माथितिरको यात्रा तय गर्छ भने अनि त्यस पछाडि चाहिँ हामी के गर्न सकिन्छ त, मार्केटमा इन्ट्री लिन सकिन्छ है त। एमएसिडीबाट चाहिँ हामीले त्यो किसिमको कन्फर्मेसन पाउनु पर्यो, नत्र एमएसिडी र सिग्नल लाइन चाहिँ हामीले हेर्ने हो भने बिस्तारै नजिकिँदै गएको छ अनि भोलिको दिनमा एउटा सामान्य मात्रै करेक्सन आउँछ भने तापनि एमएसिडीमा सेल सिग्नल चाहिँ हामीले भ्यालिड भएको देख्न पाउनेवाला छौँ। अनि त्यसपछि आरएसआईको लेभल आज केही हदसम्म चाहिँ बढेर 70को हाराहारीमा पुगेको हुनुपर्छ, 69को हाराहारीमा छ। 69को रेन्ज अब त्यस्तो धेरै डराइहाल्नु पर्ने त होइन हैन। जुन अवस्थाबाट हामी भर्खरै आएका छौँ त्यो एरियालाई हेर्ने हो भने 69को एरियामा खासै त्यस्तो डराउनु पर्ने अवस्था त होइन, तैपनि हामी सतर्क चाहिँ हुनुपर्छ। कतिपय स्टकहरूको मूल्य चाहिँ धेरै नै बढिसकेको छ। र अब बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अनुसार हेर्दै गर्दा अप्पर ब्यान्डलाई छोडेर तलतिरको यात्रा देखाएको बजार मिडल ब्यान्ड अहिले कतिमा छ त? मिडल ब्यान्ड भनेको 2100को हाराहारीमा छ है त। अब मार्केट अलिकति बढी नै भोलाटाइल बन्दै गइरहेको छ हैन, 2100को हाराहारीमा चाहिँ रहेको छ। अब यो हिसाबले हेर्ने हो भने यदि बढेको खण्डमा मार्केटको टार्गेट भनेको चाहिँ करिब 2294 हाराहारीको देखिएको छ र अब त्यो एरियासम्म चाहिँ बजार पुग्न सक्छ यदि यो एरियाबाट चाहिँ माथि गयो भने है त। तर त्यसको लागि चाहिँ बजारले एउटा ठुलो अवरोध, जुन 2277को एउटा ठुलो अवरोध जसलाई चाहिँ तोड्नुपर्ने हुन्छ, त्यो कुराहरूको बारेमा चाहिँ हामी पछि नै छलफल गरौँला। अब आजको लागि हेर्ने हो भने चाहिँ अब त्यही नै भयो साथीहरू है त। र अब एउटा इन्डिकेटर बाँकी छ, मुभिङ एभरेज पनि हेरौँ हामीले। 9 दिनको मुभिङ एभरेज अनुसार चाहिँ मार्केटको अवस्था हेर्ने हो भने 9 दिनको मुभिङ एभरेजको लाइनलाई के गरेको छ त, आज ब्रेक गरेर माथितिरको यात्रा देखाएको छ है त। आगामी दिनमा पनि यो एरियालाई चाहिँ सपोर्ट बनाएर माथितिर जान सक्यो भने चाहिँ के हुन्छ त, बजार थप पोजिटिभ चाहिँ हुनेछ।
अब तत्कालको लागि हेर्ने हो भने त मार्केट आज र हिजोको वृद्धिले चाहिँ एउटा आश मात्रै देखाएको छ, अथवा जे हुनुपर्ने थियो मार्केट बढ्नको लागि त्यो पहिलो चरणको काम चाहिँ पुरा भएको छ। अब आगामी दिनमा बजारको यात्रा कस्तो रहन्छ, आगामी दिनमा बजारले कस्तो किसिमको चाहिँ अब माहौल देखाउने गर्छ, त्यसैको आधारमा चाहिँ हामीले ट्रेड लिने कि नलिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्दछ। त्यस कारणले गर्दा चाहिँ अब तपाईहरुले हेर्नु पर्यो के भने आगामी दिनमा अब रेजिस्टेन्सको एरियालाई हेर्नु पर्यो अनि इन्डिकेटरहरूलाई हेर्नु पर्यो, इन्डिकेटरहरूले के के बताइरहेका छन् त्यो कुरालाई बुझ्नु पर्यो अनि त्यसैलाई लिएर चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ है त। अब तपाईहरु चाहिँ अब अलिकति रिस्क लिन सक्नुहुन्छ भने चाहिँ इन्ट्री गर्ने हैन, होइन भने तपाईले स्ट्रङ कन्फर्मेसन कुर्नु भएको छ, म धेरै रिस्क लिन सक्दिनँ, बरु थोरै भए पनि मैले रिस्क नलिकन प्रफिट लिन चाहन्छु भन्ने हो भने एउटा कन्फर्मेसन चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। र अनि ट्रेडको लागि जहिले पनि कम्पनी चुज गर्दा मैले बारम्बार भनिरहेको छु, जहिले पनि तपाईहरुले कम्पनी चुज गर्दा चाहिँ बढी नसकेका कम्पनी चुज गर्ने, बढेका कम्पनी होइन, बढ्न बाँकी भर्खर भर्खर बढ्न लागेका कम्पनी मात्रै चुज गर्ने। त्यो 100% अथवा 50-60% नै माथि अप भइसकेका अनि अहिलेसम्म पनि एउटा करेक्सन नआइसकेका कम्पनी होइन। सकेसम्म 10-12 दिन, 10-12 कारोबार दिनमा चाहिँ बढेर पनि करेक्सन आएका कम्पनी अनि बढ्न लागेका कम्पनी चुज गर्ने है त। त्यो कुरालाई चाहिँ बुझ्नु होला। अब त्यसको बारेमा मैले हिजो एउटा भिडियो गराउँछु भनेको थिएँ, त्यो भिडियो आएन हैन, मेरो आफ्नै व्यस्तताको कारणले गर्दा आएन, ढिला भयो। र अनि त्यसै गरी सायद आज भोलिमा चाहिँ आउन सक्छ ट्रेडिङको लागि। अब केही स्टकहरूको बारेमा चाहिँ म आफूले पनि हेरिरहेको छु हैन, म आफूले पनि हेरिरहेको छु। केही स्टकहरू चाहिँ त्यस्तो पोसिबल देखियो ट्रेडको लागि भने त्यस्तो भिडियोहरू चाहिँ छिट्टै नै आउनेछ। त्यसको लागि चाहिँ च्यानलसँग जोडिरहनुहोला। अनि आगामी दिनमा चाहिँ अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई चाहिँ के गर्नुहोला त अन गरिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।